मेकअप लगाएर कति नक्कली हो भनेर चाहिँ नभन्नु होला। मेकअप लगायो भने चाहिँ हामी राम्री मान्छेहरूलाई अझै धेरै राम्री बनाइदिने हो। म कति धेरै दिनपछि चाहिँ मेकअप गर्नु लागेको छु। Let's get ready with me. मेरो यस्तै यो राम्रो फेसमा अझै राम्रो बनाउनको लागि चाहिँ म एकदमै बेस्ट दिन्छु मेरो। तर यदि हजुर मेकअप आर्टिस्टहरू हेरिराख्नु भएको छ भने चाहिँ मलाई सच्याइदिनु होला। अनि अब मेकअपै नआउने मान्छेहरूलाई त झनै अब सुनमा सुगन्ध भइहाल्यो मेरो भिडियो हेरेर हजुरले कति धेरै कुरा सिक्नुहुन्छ। त्यही भएर यो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला। अनि सुरुमा चाहिँ अफकोर्स स्किन केयर गर्नुपर्छ। मैले स्किन केयर गरेर आइसकेँ। स्किन केयर गरेको पनि आधी घन्टा भइसक्यो मैले, किनकि यो आइल्यासेस एक्सटेन्सन गरिरहेको थिएँ नि त, त्यही भएर। अनि let's start. अब स्टार्ट गर्दाखेरि सबैभन्दा सुरुमा मैले लिन्छु प्राइमर। ओके, प्राइमर लगाउनुपर्छ सुरुमा। Let's check. चाहिँ पालो आयो फाउन्डेसनको। यो हुडा ब्युटीको र अनि त्यो डियोरको चाहिँ दुईवटा मिक्स गरेर लगाउन लागेको छु। आज चाहिँ मैले स्पोन्जले मात्रै गर्छु, स्पोन्जले मात्रै लगाउँछु। कन्सिलरले चाहिँ यो फाउन्डेसनहरू कन्सिलरहरू चाहिँ मजाले ब्लेन्ड गर्नुपर्छ ल गाइस। अनि यो कन्सिलरहरूले चाहिँ हाम्रो फेस अझै उज्यालो देखाउँछ अरे कि है। अब हो कि होइन भन्नु त, कतिजनालाई थाहा छ कि थाहा छैन। अब कतिजनालाई योभन्दा धेरै थाहा छ भने चाहिँ प्लिज भनिदिनु होला। मलाई चाहिँ एउटा यो मेकअप गर्दाखेरि के ऐना किन्नु मन लाग्यो कि, मैले यो सानो ऐना युज गर्छु नि त। मेरो साथीले भन्नुको चाहिँ यस्तोवाला स्पोन्जले चाहिँ कन्सिलर लगाएको ठाउँमा चाहिँ यसरी ट्याप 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 गर्ने रे, ट्याप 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 ट्याप। अर्को पालो कन्सिलर अब यसरी यहाँ, ओ my God, धेरै लाग्यो क्या हो, धेरै लागे जस्तो लाग्छ, तर केही छैन। हजुरले लाउँदा लाउँदै धेरै लाउनु भयो भने पनि ब्लेन्ड गर्न सक्नुहुन्छ, त्यहाँ नलाउनु। ओह, लाग्यो जस्तो लाग्यो मलाई। Let's see. अब यस्तो ऐना चाहिँ मलाई चाहिएछ कि मेकअप गर्नुको लागि। अब म चाहिँ यहाँ हलमा बसेर गरिरहेको छु नि त, अनि बाहिरबाट सबै देखिरहेको छ। के यस्तो माथि गर्दा गर्दै झ्याउ लाग्छ नि त, यस्तो यस्तो गरिदिन्छ, तर नगर्नु होला है फेरि हजुरले चाहिँ। सो मैले कन्ट्रोल गरेर पनि भ्याइसकेँ। त्यसपछि अब आउँछ ब्लसको पालो। ब्लस लाउनु पर्यो, ब्लस। वाउ, कस्तो राम्रो पिङ्क देखेको है, हेर्नु त। वाउ, तर यस्तो धेरै पिङ्क चाहिँ राम्रो हुँदैन ल। कति धेरै पिङ्क भयो, my God. यस्तो पिङ्क खोजेको चाहिँ होइन कि, तर यो चाहिँ धेरै नै पिङ्क भयो। एनिवे, त्यो पाउडर लगाउँछु नि त, अनि त्यसले चाहिँ सेटिङ गर्छु। यो सेटिङ पाउडरले चाहिँ सेट गर्छु। सेटिङ पाउडरले चाहिँ यस्तो हल्का गर्नु पर्यो। I know, फेरि मलाई किन त्यो ट्याप ट्याप नगरेको भन्नु न, म अहिले अल्छी लाग्यो कि। यत्रो कति भिडियो बनाउने र भिडियो बनाउँदा बनाउने अल्छी लाग्छ कहिले कहिले त। साँच्चै मजाक गरेको छैन। एन्ड त्यसपछि म लाउँछु हाइलाइटर है, लाउँछु हाइलाइटर। हाइलाइटर चाहिँ यो सबै मिक्स गरेर लाउनु पर्यो। My God, हेर्नु त ल, हाइलाइटर यहाँ कस्तो टल्केछ, यहाँ हेर्नु त। हाइलाइटरले कस्तो खतरा काम गर्छ, देख्नुभयो त। हल्का नाक पनि टल्काउन पर्यो, टल्क्यो नि है नाक। My God, कस्तो राम्रो देखेको छ। आइब्रो बनाउनै बिर्सेछु, तर केही छैन। सेटिङ स्प्रे चाहिँ हल्का सुकिसकेपछि चाहिँ मैले यो हुडा ब्युटीको अस्ति भर्खरै लन्च भएको प्रडक्ट हो, यो चाहिँ इजी बेक फ्रेस पाउडर हो, यो चाहिँ मैले लगाउँछु। त्यतिखेरसम्म म के गर्न सक्छु भने, म चाहिँ आज पाउडर, ब्लस, पाउडरवाला कन्टुरहरू चाहिँ केही पनि लगाएन, किनकि म लेट भइसकेँ। ओ my God, मान्छे देख्नुभयो त मैले मेरो कस्तो फेसलाई कस्तो बनाएँ। हजुरहरूले पनि आफ्नो त्यस्तो फेसलाई यस्तो बनाउन सक्नुहुन्छ, मेबी योभन्दा नि अझै राम्रो बनाउन सक्नुहुन्छ यदि हजुरले पनि यस्तो राम्रो मेकअप गर्नुभयो भने है। त्यही भएर यो मेकअप लगाउने चाहिँ नक्कल चाहिँ नभन्नु, यो मेकअप लगायो भने चाहिँ झनै राम्रो देखाउने हो कि हामी मान्छेहरूलाई। त्यही भएर कति राम्रो देखेको, थु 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 थु, आफ्नै नजर नलाओस् मलाई फेरि। हजुरले त अब नजर किन लगाइदिनुहुन्छ र मलाई, म यस्तो राम्री मान्छेलाई? अब मैले आफैले कि अब यति राम्रो भनेको भने गरेको छु, त्यही भएर आफ्नै नजर आफूलाई लाग्ला भन्ने मलाई पिर परिसक्यो। त भन्ने बिर्सेको है, म यस्तो राम्री भएर कहाँ जानु लागेको छु भने। म चाहिँ यस्तो राम्री भएर म जानु लागेको हो बर्थडे पार्टीमा। मेरो भदैनीको बर्थडे पार्टी हो आज, अनि त्यही भएर जानु लागेको। मेरो भदैनी पनि हेर्दा हेर्दै 3 वर्ष भइसक्यो। उसको मम्मी प्रेग्नेन्ट भएकोदेखि लिएर जर्नी सबै थाहा छ नि त। अनि oh my God, I can't believe she is already 3 now. Oh my God. Makeup हजुरलाई कस्तो लाग्यो? Thank you so much मेरो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा। I hope हजुरले नि केही न केही सिक्नुभयो होला मेरो यो भिडियोबाट। अनि त्यति भन्दै मेरो भिडियो म एन्ड गर्न चाहन्छु। अनि अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.